जस्तै नि अब तपाईँले जब मुद्दा दायर गर्नुभयो नि, मुद्दा दायर गरिसकेपछि पछि जब एक वर्षको अन्तरालपछि गएर तपाईँले फेर्नुभयो होइन, आफ्नो बयान फेर्नुभयो, किन त्यो बिचमा के भयो क्या, त्यति मात्रै भनिदिनुहोस् न त।
हजुर।
ल
फर्स्टमा चाहिँ म गलत चाहिँ छँदै छैन, त्यो मलाई थाहा छ, छैन म गलत चाहिँ।
त्यो बुझ्यौँ तपाईँ गलत हुनुहुन्न, ल गलत हुनुहुन्न तपाईँ होइन, मानिलिउँ।
हजुर।
बयान कसरी फेरियो?
त्यो चाहिँ अब उहाँको माया लाग्यो, अब मसँग अरू कुनै अप्सन पनि थिएन होइन, अब त्यो भएर उहाँको माया लाग्यो, जे भयो भने माया गरेको मान्छे हो होइन, त्यही भएर।
अब यतिखेर मुद्दाले किनारा पाइसकेको छ होइन, अब मुद्दाको निर्णय अनुसार के छ भनेदेखि चाहिँ तपाईँ गलत देखिनु भएको छ।
हजुर हजुर। त्यो त अब मसँग कुनै अप्सन नै थिएन नि त, म आफू गलत भएर त।
मुद्दा हालिसकेपछि घटना परिघटना घट्दै गए, दुनियाँ मिडियाबाजीहरू पनि भए, तपाईँले खानुसम्मको गाली पनि खानु।